नमस्कार। र आज हामी यस सिक्किम क्रान्तिकारी मोर्चा party office, Pakyong district party अफिसमा हामी भेला भएका छौँ हो, नाथाङ माछाङ निर्वाचन क्षेत्र अन्तर्गत। र आज हामी एउटा सानो प्रेस कन्फरेन्सको लागि है, एउटा सानो कन्फरेन्सको लागि हामी यहाँ भेला भएका छौँ। र हामीसँग हुनुहुन्छ है नाथाङ माछाङ निर्वाचन क्षेत्रका सिएलसी प्रेसिडेन्ट श्रीमान अरुण सुब्बाज्यू र यसरी नै नारी कन्भेनर श्रीमती मिलन गुरुङ म्याडम र यसरी नै हामीसँग सिनियर पार्टी कार्यकर्ता हाम्रो दुर्गाबहादुर गुरुङ र यसरी पाक्योङ नगर पञ्चायतका हाम्रो नगर पञ्चायत श्रीमान राकेश बस्नेतज्यू र सम्पूर्ण नारी प्रकोष्ठबाट पनि हुनुहुन्छ अनि युवा प्रकोष्ठबाट र पार्टीका जति पनि कार्यकर्ताहरू हुनुहुन्छ। र आज हामी यस पार्टी अफिसमा भेला भएका छौँ। कारण किनभने जुन हाम्रो नाथाङ माछाङ निर्वाचन क्षेत्र अन्तर्गत जहाँ हाम्रो बडापाथिङ पर्छ है, बडापाथिङमा जहाँनिर एनएसडिसिएलको जुन एउटा रोड बनिँदैछ, हाइवे बनिँदैछ, त्यसको विषयमा आज हाम्रो निर्वाचन क्षेत्रमा नाथाङ माछाङ निर्वाचन क्षेत्र अन्तर्गतमा पर्ने जुन हाइवेको काममा आज काम कन्टिन्यू भइरहेको छ। काम राम्रोसँगले चल्दाखेरि एउटा मतलब डिजास्टर भयो अलिकति है, जहाँ डेभलपमेन्टको लागि रोड खुन्दाखेरि अलिकति डिजास्टर भयो। त्यसको लागि र जति पनि बिजेपी पार्टी है, भारतीय जनता पार्टीको स्पोक पर्सन हाम्रो साङ्गे ग्याछो भोटियाज्यू र ओङदेन पिन्चु भोटियाज्यू उहाँहरू गएर है उहाँहरूले आज भिजिट गर्नुभयो। ठिकै हो, भिजिट गर्नु राम्रो हो, तर उहाँले हामीलाई हाम्रो पार्टी एसकेएम पार्टी र नाथाङ माछाङ निर्वाचन क्षेत्रको क्षेत्र विधायिका म्याडम श्रीमती पामिन लेप्चा म्याडम र जति पनि कन्सर्न डिपार्टमेन्ट डिसीदेखि लिएर एसडिएम जति पनि डिपार्टमेन्ट पर्छ, पिडब्लुडीको रोडदेखि लिएर उहाँहरूले काम गरेन भनेर जुन लाञ्छना लगाएको छ र त्यो लाञ्छना लगाएको हिसाबमा आज हामी यसरी भेला भएको कारण किनभने उहाँहरूलाई चाहिँ हामी खण्डन एकदमै के गर्न चाहन्छौँ, एकदम विरोध गर्न चाहन्छौँ। किनभने हाम्रो क्षेत्र विधायिका म्याडमले एकदमै उहाँले इम्पोर्टेन्ट दिएर रात दिन गरेर त्यहाँनिर काम उहाँ म्याडम स्वयं आफै गएर काम गरिदिनु हुँदैछ, काम गर्नुहुँदैछ। जति म्याडमकोबाट एमएलएको थ्रुबाट जति हुने काम गरिदिइरहनु भएको छ। र अर्को कुरा के हो भने डिपार्टमेन्ट जहाँ डिसीदेखि लिएर एसडिएम सरदेखि लिएर है एसपी पुलिस म्याडमदेखि लिएर जति सबैजनाले गरिदिइरहनु भएको छ। तर एकदमै उहाँहरूले आज म चाहिँ के भन्नु चाहन्छु भने उहाँहरूलाई चाहिँ जो बिजेपीको स्पोक पर्सन म के भन्नु चाहन्छु भने उहाँहरूले आज गरेको चाहिँ किन देख्नुहुन्न? जतिखेर पनि उहाँहरूले खालि नगरेको काम गरेन गरेन भनेर उहाँले जहिले पनि हाम्रो जुन एसकेएम पार्टी र हाम्रो क्षेत्र विधायक म्याडमले उहाँहरूलाई जहिले पनि उहाँले जहिले पनि कम्प्लेन गर्नुहुन्छ, उहाँले जहिले पनि गर्नुहुन्छ, यसको हामी घोर विरोध गर्न चाहन्छौँ। र जति काम भएको छ, जति के के गर्नुभएको छ डिटेल्ससँगले आज हामी प्रुफसँगले तपाईँलाई हामी एकदम मिडियाको मार्फत हामी तपाईँलाई दिनेछौँ है। यसको लागि हाम्रो सिनियर पार्टी कार्यकर्ता दुर्गाबहादुर गुरुङलाई है जति के के गर्नुभएको छ र हाम्रो क्षेत्र विधायक म्याडम र साथै डिपार्टमेन्टले र एनएसडिसिएल कम्पनीले उहाँहरूलाई के के गर्नुभएको छ, जो चाहिँ भिक्टिम आज परिवारलाई है भिक्टिम जो भएको छ उहाँहरूलाई है भिक्टिम पिन्चो छङ भोटिया जो उहाँ हुनुहुन्छ है, उहाँहरूलाई भिक्टिम परिवारलाई के के गर्नुभएको छ एज अ एमएलएको थ्रुबाट डिपार्टमेन्टको थ्रुबाट के के गर्नुभएको छ उहाँलाई एकदमै हाम्रो सिनियर पार्टी कार्यकर्ता है दुर्गाबहादुर सरलाई राखिदिनुहोस् भनेर म उहाँलाई भन्न चाहन्छु।
नमस्कार। र हाम्रो मिलन सरले राख्नुभएको कुरालाई म समर्थन गर्दै मेरो कुरा राख्न चाहन्छु। र विशेष गरेर यो बिजेपी पार्टीबाट जुन स्पोक पर्सन जुन यो साङ्गे ग्याछो भोटिया र अर्को हुनुहुन्छ ओङदिन पिन्छो, उहाँ नर्थ सिक्किमबाट रहेछ विशेष गरेर। र उहाँहरू पार्टी कार्यकर्ता यसरी हाम्रो नाथाङ माछाङमा जुन बडापाथिङ फेरीमा 4 माइलको जुन डिजास्टर विषयमा लिएर उहाँहरू त्यहाँ भिजिट गर्नुभएछ। र त्यहाँ भिजिट गर्दाखेरि उहाँहरूले धेरै प्रकारको लाञ्छनाहरू हाम्रो एसकेएम पार्टी अनि पार्टीका विधायिका पामिन म्याडममाथि लगाएको छ र यो सरासर उहाँहरूको एकदमै गलत हो। किनभने पार्टी र विधायिकाबाट जुन कामहरू गरेको छ यहाँ म स्पष्ट गर्न चाहन्छु तपाईँहरूलाई। र विशेष गरेर 29 तारिक 5 महिना 2026 को दिन हाम्रो एमएलए म्याडमको डाइरेक्सनले डिसी, एसडिएम र पिडब्ल्यूको सम्पूर्ण डिपार्टमेन्टलाई त्यहाँ स्पोटमा भिजिट गर्नु पठाएको छ 29 तारिकको दिन। यो कुरा उहाँहरूले यो याद गरोस्। 29 तारिकको दिन त्यहाँ भिजिट गरेर त्यहाँको के कमी कमजोरी छ, के गर्नुपर्ने त्यो सबै कुरा वृत्तान्त रूपमा त्यहाँको जानकारी डिपार्टमेन्टले हाम्रो विधायक म्याडमलाई दिनुभयो। त्यसपछि 20 तारिक 6 महिना 2026 को दिन फेरि एसडिएम सरलाई एमएलए म्याडमले पठाउनु भयो र त्यहाँ भिजिट गरेर त्यहाँ चाहिँ तपाईँको जति पनि चाहिन्छ तिरपलदेखि लिएर बस्ने खाने के के सबै प्रबन्धहरू, त्यहाँदेखि त्यो जुन घरलाई सिफ्ट गर्नुपर्ने थियो त्यहाँबाट, त्यसले गर्दा त्यो रिकेपमा जुन उहाँको घर छ त्यहाँ घर सर्नुपर्ने, त्यो घरमा सर्नुको लागि दुईवटा टिप्पर पर डे दुईवटा टिप्पर दिएको थियो र लेबर 5जना र 2 दिन दिएको थियो त्यो घर सर्नुको लागि र उहाँहरूलाई त्यो घर सर्ने त्यो दियो। त्यसको पछि बादमा 23 तारिक 6 महिना 2026 को दिन हाम्रो माननीय विधायक पामिन लेप्चा म्याडम आफै स्वयं एसडिएम, बिडिओ, पिडब्ल्युडी डिपार्टमेन्टको जम्मै अधिकारीगणलाई लिएर साथमा लिएर उहाँ त्यहाँ जानुभयो र उहाँ जति महिना त्यहाँ बस्नुहुन्छ र त्यसको लागि चाहिँ 2 महिनाको उहाँलाई रेन्ट बाहिर बस्नुको लागि त्यो वहाँबाट सिफ्ट गरेर 2 महिनाको रेन्ट दिने र त्यहाँ जति एसेन्सियल के के भाँडा बर्तन चाहिन्छ, खानेकुरो के के चाहिन्छ त्यो सम्पूर्ण चिज कम्पनीलाई एमएलएको डाइरेक्सन गरेर कम्पनीले उहाँहरूलाई पूर्ति गरेको छ। र त्यसपछि तपाईँको त्यहाँ जति पनि गर्नुपर्ने डिपार्टमेन्टको कुराहरूबाट डिपार्टमेन्टले जे पनि दिनु सक्नेछ सरकारको मार्फतबाट त्यसको लागि एमएलए म्याडमले सम्पूर्ण आफ्नो समय दिएर उहाँलाई डिपार्टमेन्टलाई खटाएर सबै यो खबरहरू भएर यो भइरहेको छ। र त्योभन्दा अगाडि अर्को कुरा के छ भने इम्पोर्टेन्ट कुरा चाहिँ जुन त्यो घरमा जुन घर मालिक उहाँहरूलाई सर्नुको लागि जो उहाँ छ पेनछोङ भोटिया अनि उहाँको मिसेस गोलेम भोटिया, उहाँहरू पनि बोल्नु हुँदै थियो। यो चाहिँ 4 जुन 2023 को त्यति बेला हाम्रो विधायक म्याडम हुनुहुन्थेन। त्यति बेला चाहिँ एसकेएम पार्टीको सम्पूर्ण कार्यकर्ता पार्टीको डाइरेक्सनमा त्यहाँ गएर त्यहाँको कम्पनीसँग भेटघाट गरेर मिटिङ गरेर त्यो घरको निम्ति चाहिँ जुन बाटोको तल्लोपट्टि घर छ एउटा भिरको टुम्बामा थियो, त्यो घरको निम्ति चाहिँ 8 लाख रुपियाँ दिएको छ। यो पनि हाम्रो बिजेपीको जुन स्पोक पर्सन र हाम्रो ओङदेन पिन्छो भोटिया उहाँलाई पनि यो कुरा याद होस् र सम्पूर्ण बिजेपी पार्टीलाई पनि यो कुरा याद होस्। र यसरी पार्टीले काम गरेको छ र जति पनि त्यहाँ अब डिजास्टर भयो त्यो प्रकृतिको अब खेल हो, त्यो हामी कसैले रोक्नु सक्दैन। र जति पनि भएको छ त्यो नालन्दा कम्पनीले जुन कन्ट्र्याक्ट लिएर काम गर्दैछ भने त्यसमा कतिवटा कुरा बाधाहरू आउँछ। अब नेचुरल डिजास्टरले गर्दाखेरि कतिवटा काम गर्नु भनेको जस्तो गर्नु सकेको छैन र त्यो चाहिँ हाम्रो पार्टीको र हाम्रो विधायक म्याडमको कुनै गल्ती छैन। सम्पूर्ण गर्नुपर्ने काम पार्टी र हाम्रो पार्टीको तर्फबाट र विधायक म्याडम र डिपार्टमेन्टबाट सम्पूर्ण उहाँहरूलाई गरिसकेको छ भन्ने म जानकारी दिन चाहन्छु। धन्यवाद।